हेलो स्टुडेन्ट्स, तपाईहरुलाई स्वागत छ फेरि पनि तपाईहरुको आफ्नै युट्युब च्यानल my टिचरमा। आज चाहिँ हामी कक्षा 10 को अर्थशास्त्र विषयको एकाइ 2 अन्तर्गत बजार र बजारका प्रकारहरूको बारेमा अध्ययन गर्न जाँदैछौँ। आजको भिडियोमा चाहिँ हामी विशेष गरी बजार भनेको के हो र सामान्य बजारका प्रकारहरू के के हुन्छन् त भन्ने कुराको बारेमा हामी अध्ययन गर्छौँ। सबैभन्दा पहिला बजार भनेको के हो भन्ने कुरा हामी गर्छौँ। बजार भनेको के हो त भन्दा सामान्यतया हामीले बजार भनेको वस्तु तथा सेवाको खरिद बिक्री गर्ने स्थानलाई नै बजार भनेर बुझिन्छ। हामीले आजसम्म जुन ठाउँमा गएर सामानको खरिद बिक्री गर्छौँ, बिक्री गर्ने मान्छे गएर नि त्यहीँ बस्छ हैन, खरिद गर्ने मान्छेहरू पनि त्यही ठाउँमा जान्छन् र बिक्री गर्नेले बिक्री गर्छ, खरिद गर्नेले खरिद गर्छन् भने हो त्यो ठाउँ जुन प्लेस हुन्छ त्यसैलाई नै हामीले बजार भन्ने गरेका छौँ। भनेपछि यहाँ हामीले के भनियो त भन्दाखेरि बजार भनेको के हो भन्दा बजार एक यस्तो संरचना हो जहाँ कुनै वस्तु वा सेवा निश्चित मूल्यमा क्रेता र विक्रेता बीच खरिद बिक्री हुन्छ। भनेपछि यहाँ दुईटा कुरा छ। पहिला त जहाँ वस्तु तथा सेवाको खरिद बिक्री हुने ठाउँ है, जुन ठाउँमा चाहिँ खरिद बिक्री हुन्छ त्यो ठाउँ बजार रहेछ। अर्को खरिद बिक्रीका लागि निश्चित मूल्य पनि निर्धारण हुन्छ भने हो त्यस्तो ठाउँलाई चाहिँ हामीले बजार भन्छौँ। भनेपछि बजारलाई हामी फेरि बजारका प्रकारहरूमा हेर्दा स्थानीय बजार, राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजार गरी तीन किसिमको बजारहरूलाई हेरिन्छ। सबैभन्दा पहिला स्थानीय बजार भनेको के हो त भन्ने कुरा हेर्छौँ। स्थान विशेषमा सीमित हुने बजारलाई स्थानीय बजार भनिन्छ भन्यो। कुनै पनि एउटा निश्चित स्थानमा मात्र सीमित हुने, जस्तै हाम्रो गाउँघरमा अथवा हाम्रो एउटा निश्चित क्षेत्रमा लाग्ने हाट बजार हैन, यस्तो खालको बजारलाई हामी के भनिँदो रहेछ भन्दाखेरि स्थानीय बजार भनिँदो रहेछ। हो यो स्थानीय बजार कस्तो किसिमको हुन्छ त भन्दा स्थानीय बजारमा छिटै बिग्रिने हैन, बिग्रेर जाने, सड्ने गल्ने अनि जसको चाहिँ जुन वस्तुका चाहिँ लाइफ एकदमै कम हुन्छ हो त्यस्ता खालका वस्तुहरूको खरिद बिक्री गर्ने गरिन्छ। भनेपछि यहाँ के छ भन्दा स्थान विशेषमा सीमित हुने बजारलाई स्थानीय बजार भनिन्छ। स्थानीय रूपमा उत्पादन र बिक्री हुने चाँडै सड्ने गल्ने वा बिग्रिने दुध, सागपात, तरकारी, फलफुल जस्ता वस्तुको बजारलाई स्थानीय बजार भनिन्छ। भनेपछि दुईटा कुरा हामीले स्थानीय बजारमा बुझ्नु पर्यो। एउटा त स्थान विशेषमा सीमित हुने हैन, एउटा निश्चित स्थानका मान्छेहरू बिक्री गर्न नि त्यही स्थानका मान्छेहरू आउने, खरिद गर्न पनि त्यही स्थानका मान्छेहरू आउने, उत्पादन पनि त्यही स्थानमा भएको है, चाँडै गल्ने सड्ने बिग्रिने हुने हैन, दुध, सागपात, तरकारी, फलफुल जस्ता वस्तुहरूको बिक्री हुने बजारलाई चाहिँ हामीले के भनिँदो रहेछ त भन्दा स्थानीय बजार भनिँदो रहेछ। अर्को के छ भन्दा राष्ट्रिय बजार भनियो। राष्ट्रिय बजार भनेको के हो त भन्दा कुनै देशको सीमा घेराभित्र मात्र सीमित हुने बजार भनेको कुनै एउटा देशको सीमा भनेको नेपाललाई सम्झ्यौँ भने नेपालभित्र मात्र कारोबार हुने है बजारलाई चाहिँ हामी के भनिन्छ भन्दाखेरि राष्ट्रिय बजार भनिन्छ। यस्ता बजारमा बिक्री हुने वस्तुहरू विशेष गरी कस्तो हुन्छ त भन्दा जस्तै नेपालको महाकालीमा उत्पादन भएको वस्तु लिएर गएर कहाँ बेच्नु छ, काठमाडौँमा लिएर बेच्नु छ भने त्यो ठाउँबाट त्यो ठाउँसम्म पुगाउनका लागि के हुनु भएन त भन्दा केही समय लाग्छ, 2-4 दिन लाग्छ, त्यो बिचमा बिग्रिनु भएन भने अर्को कुरा के हुनु पर्यो, सजिलैसँग ट्रान्सपोर्ट गर्न सक्ने हुनु पर्यो, एक ठाउँबाट अर्को ठाउँमा सजिलै लैजान सक्ने हुनु पर्यो, लैजाँदाखेरि त्यसको मूल्यमा धेरै परिवर्तन आउनु भएन। हो यस्ता खालका वस्तुहरूको बजारलाई हामी राष्ट्रिय बजार भनिन्छ। यस्ता राष्ट्रिय बजार अन्तर्गत विशेष गरी रङ, कागज, सलाई, चियापत्ती, नुन, किताब आदि जस्ता औद्योगिक क्षेत्रबाट उत्पादित भएका वस्तुहरूको बजारलाई हामीले के भनिन्छ त भन्दा यस्ता खालका बजारलाई राष्ट्रिय बजार भनिन्छ। अब हामी कुरा गर्छौँ अन्तर्राष्ट्रिय बजारको। अन्तर्राष्ट्रिय बजार भन्नाले कुनै एउटा देशको सीमाभित्र मात्र सीमित नरहेर दुई वा दुईभन्दा बढी देशहरू बीच कारोबार हुने बजारलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि अन्तर्राष्ट्रिय बजार भन्छौँ। अब यहाँ के छ भन्दा कुनै एउटा देशको सीमा घेराभित्र सीमित नरहेर अन्य देशमा पनि खपत हुने वस्तुको बजारलाई अन्तर्राष्ट्रिय बजार भनिन्छ। भनेपछि एउटै देशको सीमाभित्र मात्र यस्तो बजारको यस्ता वस्तु तथा सेवाको बजार चाहिँ के हुने भएन, सीमित हुने भएन। यो चाहिँ दुई वा दुईभन्दा बढी देशहरूसँग सम्बन्धित हुने भयो। यस्ता खालका बजारमा प्रयोग हुने वस्तुहरू कस्ता कस्ता हुन्छन् भन्दा जस्तै सुन, चाँदी, तामा, फलाम हैन जस्ता धातुजन्य वस्तु, ठुला ठुला मेसिनरी सामान, मोटरसाइकल, गाडी, कम्प्युटर, मोबाइल, क्यामेरा आदिको अन्तर्राष्ट्रिय बजार हुन्छ भनियो। जस्तै सुन, चाँदी, तामा, फलाम जस्ता धातुहरू हैन, ठुला ठुला मेसिनहरू, कम्प्युटर, मोबाइल, ल्यापटप जस्ता वस्तुहरू, यस्ता खालका विभिन्न कुराहरूको बजारलाई चाहिँ हामीले के का उदाहरणको रूपमा लिन सकिन्छ त भन्दा अन्तर्राष्ट्रिय बजारका उदाहरणका रूपमा लिन सकिन्छ। यसरी नै फेरि हामी बजारलाई वस्तु बजार, साधन बजार र वित्तीय बजार गरेर अर्का तीन प्रकारका बजारहरूको पनि अध्ययन गर्न सकिन्छ, जुन अब हामी कुरा गर्छौँ। अब चाहिँ हामी फेरि बजारलाई चाहिँ साधन बजार, वस्तु बजार र वित्तीय बजार गरी तीन प्रकारका बजारहरूको बारेमा अध्ययन गर्न जाँदैछौँ। सबैभन्दा पहिलो बजार भनेको साधन बजार। उत्पादनका साधनहरूको खरिद बिक्री हुने बजारलाई नै हामी के भन्छौँ त साधन बजार भन्छौँ। विशेष गरी उत्पादनका साधनहरू जस्तै श्रम र पुँजी आदिको खरिद बिक्री हुने बजारलाई साधन बजार भनियो, जहाँ चाहिँ श्रमिकहरूको खरिद बिक्री हुन्छ भनेको श्रमिकहरू जहाँबाट हामी ल्याइन्छ, अर्को व्यवसायका लागि आवश्यक पुँजी जहाँबाट ल्याइन्छ, त्यस्तो खालको बजारलाई हामी के भन्दो रहेछौँ त भन्दा साधन बजार भन्छौँ, जुन चाहिँ विशेष गरिकन उत्पादनका साधनहरूसँग सम्बन्धित हुन्छ भने यस्तो खालको बजार साधन बजार रहेछ। अर्को छ वस्तु बजार। वस्तु भन्नाले तयारी भइसकेका वस्तुहरूको खरिद बिक्री गर्ने बजार, जुन उत्पादन कार्यमा समावेश भएर उत्पादनको प्रक्रिया समाप्त भइसकेपछि पूर्ण रूपमा तयारी वस्तुका रूपमा परिणत भएका है, यस्ता खालका बजार वस्तु तथा सेवाहरूको खरिद बिक्री गर्ने बजारलाई चाहिँ हामी के भन्दो रहेछौँ त भन्दा वस्तु बजार। उत्पादित अथवा तयारी वस्तुको खरिद बिक्री हुने बजारलाई वस्तु बजार भनिन्छ। त्यस्तै गरी वित्तीय बजार भनेको के हो भन्यो वित्तीय सम्पत्तिहरू, जस्तै वित्तीय सम्पत्ति भनेको सेयर, डिबेन्चर आदि जस्ता वित्तीय सम्पत्तिहरूको खरिद बिक्री हुने बजारलाई चाहिँ वित्तीय बजार भनिन्छ, जसका उदाहरणको रूपमा सेयर र डिबेन्चरलाई लिन सकियो। भनेपछि वित्तीय सम्पत्तिहरूको खरिद बिक्री हुने बजारलाई चाहिँ के भनिँदो रहेछ त भन्दा वित्तीय बजार भनिँदो रहेछ। यसरी हामीले बजारको अर्थ र बजारका प्रकारहरूको बारेमा अध्ययन गर्न सकिन्छ। आउँदो भिडियोमा चाहिँ हामी पूर्ण प्रतिस्पर्धा बजार र एकाधिकार बजारको परिचय, यिनीहरूका विशेषता, यिनीहरूको मूल्य निर्धारण प्रक्रिया जस्ता कुराहरू हामी आउँदो भिडियोमा छलफल गर्नेछौँ। हस्त, धन्यवाद।